नमस्ते, म गरिमा शेर्पा। आज मैले चाहिँ मानव स्वास्थ्यको बारेमा एकदमै महत्त्वपूर्ण एउटा टिप्स लिएर यहाँहरूको माझमा आएको छु। जस्तै मान्छेहरूलाई मधुमेह, डायबिटिज अनि पायल्स, सुगर्स अनि प्रेसरहरू भयो भने घरैमा कसरी उपचार गर्न सकिन्छ, हाम्रो घरेलु उपचार अथवा चाहिँ त्यस्तो रोगहरू लाग्न नदिनको लागि हाम्रो आफ्नो स्वास्थ्यलाई हामीले कसरी ख्याल गर्नुपर्छ भन्ने कुरालाई म लिएर आउँदैछु। एउटा नेचुरल यस्तो वस्तु हामीसँग छ, त्यो हामीले कन्टिन्यू नियमित प्रयोग गर्न जान्यौँ भने हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ। आज म हजुरहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम म यो जगमा पानी उमाल्छु। म पानी उमाल्दैछु। पानी उमालेपछि म हजुरलाई क्रमशः भन्दैछु। आज मैले चाहिँ जुन यो पानी उमालौँ, सर्वप्रथम पानी उमालौँ। त्यसपछि आज मैले हाम्रो सिस्नुलाई कसरी प्रयोग गर्न सकिन्छ, सिस्नुको दुलो चाहिँ हामीले बिहान चिया कफीहरू खानुभन्दा अगाडि त्यो टीको रूपमा, चिया त्यसलाई टी भन्छ, टीको रूपमा कसरी प्रयोग गर्न सक्छौँ र त्यसले के के फाइदा गर्छ हाम्रो शरीरमा भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। सर्वप्रथम म यो टीलाई चाहिँ, सरी, यो सिस्नो छ, यो सिस्नोलाई चाहिँ यो चिया बनाउने भाँडोमा राख्न गइराखेको छु। यो सिस्नो हाम्रो खोल्सा खोल्सी हाम्रो देशमा जताततै पाइने यो सिस्नो हो। यो सिस्नो, यो सुकाएको सिस्नो हो, जसले चाहिँ तपाईँले चिया खानुभन्दा अगाडि पिउनु भयो भने धेरै राम्रो गर्छ सिस्नो। त्यसपछि म यो चियाको बास्नाको लागि अर्को जडीबुटी, यसलाई पनि म प्रयोग गर्दैछु। यो जडीबुटी यो चाहिँ हाम्रो चियाको बोटबाटै टिपेको पातहरू हो। यसमा कुनै केमिकल्स, कुनै निकोटिनहरू हुँदैन। डेली हामीले प्रयोग गर्यो भने स्वास्थ्यको लागि एकदम फाइदा। यो चाहिँ मैले बास्नाको लागि प्रयोग गर्दैछु, प्लस हर्ब्स पनि हो, नेचुरल हर्ब्स। पानी तयार हुँदैछ, म यहाँहरूलाई उतापट्टि पानी उम्लिँदैछ, म यहाँ अर्को काम गर्न जाँदैछु। अहिले मेरो हातमा छ यो एलोभेरा, म यसलाई तास्न जाँदैछु। यसलाई तासौँ। यसलाई काट्ने तरिका, तास्ने तरिका पनि छ, फरक छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी हामी यसलाई यसरी बिचबाट काट्छौँ। यसलाई म के गर्दैछु हेर्नुहोस् है त हजुरहरू। मैले भने सुगर, प्रेसर, डायबिटिज, अल्सर हुन नदिन र भइसकेकोहरूलाई घरेलु उपचारको लागि भन्दैछु। यसलाई हामी यसरी छेउछेउबाट यसरी काट्छौँ र यसको छालालाई चाहिँ यसलाई चाहिँ मैले टुक्रा यस्तो पिस बनाएर काटेँ। अब यसलाई म केलाउँदैछु। अब म यसलाई केलाउँदैछु। यसलाई मैले यसरी यसको छाला यसरी उतारिसकेँ, केलाइसकेँ। यसले पनि मान्छेको शरीरमा भएको हरेक किसिमको रगत सञ्चालनदेखि लिएर हरेक किसिमको रोगहरूलाई निको पार्ने काम गर्दछ। मैले यो बिचको भाग यसरी निकालेँ। अब यसलाई म खान्छु। तपाईँको घरमा यदि यो एलोभेरा अभाइलेबल छ भने तपाईँले यसरी डेली सेवन गर्न सक्नुहुन्छ। म यसलाई खाँदैछु।
खाँदाखेरि स्वाद त आउँदैन, तर पनि यो मेडिसिनको रूपमा प्रयोग गर्ने हो। मान्छेहरू आजकल धेरै किसिमको रोगहरू लागेर उपचारको लागि पैसा नभएर ठाउँ ठाउँमा जाइरहेको हामी पाउँछौँ। त्यो गर्नुभन्दा हामीले आफ्नै घर वरिपरि पाउने, आफ्नै जङ्गलमा पाउने नेचुरल प्रोडक्टलाई युज गरेर हामी हेल्दी हुन सक्छौँ। अब मेरो पानी तयार भयो, पानी तयार भयो। यो अघिको सिस्नोमाथि म खन्याउँदैछु पानीलाई, उम्लेको पानीलाई म यहाँ खनाउँदैछु। यसरी हामी खनाएर यसलाई चाहिँ कम्तीमा हामी 10 मिनट यसलाई यसरी छोपेर राख्छौँ। अब यो तयार भयो, एकछिन म यहाँ राख्छु। मैले यो चिसो हुन्जेल अथवा चाहिँ यो 10 मिनटको टाइम हुन्जेल यो एलोभेरा मैले भित्रको गुदी खाइसकेँ। अब यो बाहिरको छालालाई चाहिँ म यसरी युज गर्छु। तपाईँको काखीहरू गनाउने समस्या छ भने पनि निको हुन्छ। मेरो चाहिँ काखी गनाउने समस्या त छैन, नेचुरल जन्मदेखि नै। त्यही पनि यो छालालाई घामले नडरोस्। अहिले एकदम गर्मी भएको कारणले मैले हाफ कपडा लगाएको छु। यदि म घामतिर निस्किएँ भने घामले नपोलोस् भन्नको लागि चाहिँ म यो एलोभेराको खोललाई चाहिँ भित्रको गुदी खाइसकेपछि यो खोललाई चाहिँ म यहाँ यसरी लगाउँदैछु, किनभने मेरो शरीरमा एकदम घामले असर गर्छ, पिम्पल्सहरू छ, अनि यसरी लगाउने हो यो एलोभेरा यसको टुक्रालाई। यसले के के काम गर्छ भन्ने कुरा म हजुरहरूलाई पछि भन्ने छु, किनभने अहिले मैले चाहिँ स्पेसली यो टीको बारेमा, सिस्नुलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ मेरो टपिक हो। त्यसैले यो एलोभेरा हामी छालाको रोगहरूको सम्बन्धी, छालाहरूको लागि अनि विभिन्न किसिमको रोगको लागि अघि मैले खाए जस्तै गरेर पनि सेवन गर्न सकिन्छ भने बाहिर छालामा पनि हामी यसरी प्रयोग गर्न सक्छौँ। नेचुरल नै काटेर यसरी प्रयोग गऱ्यो भने त झन् यसमा केमिकलहरू केही छैन, एकदम राम्रो गर्छ, तपाईँको छालालाई नरम बनाएर राख्छ। यसरी मैले फुर्सद भएको बेलामा तपाईँसँग टाइम छ भने, तपाईँसँग यो अभाइलेबल छ भने तपाईँले डेली प्रयोग गर्न सक्नुहुन्छ। अब भने म यो आज मैले नेचुरल ब्रेकफास्ट हजुरलाई देखाउन गइराखेको छु। अब कस्तो खालको ब्रेकफास्टले हामीलाई कस्तो स्वास्थ्यलाई फाइदा गर्छ भन्ने कुरा म हजुरहरूलाई देखाउँदैछु। अब यो टी चाहिँ 10 मिनट राखिसकेपछि म यसलाई यसरी प्रयोग गर्छु। कहाँ रहेछ तार्ने, तार्ने पनि थियो। हजुर, यो 10 मिनट बितिसकेको छ। यो 10 मिनट यसरी छोपेर राखेपछि यो चाहिँ चिया तार्ने हो। यसले चाहिँ म यसरी तार्छु, यसलाई यसरी तारेर यहाँ खन्याउँछु र यसरी खन्याएपछि अब यो पिउनको लागि तयार भएको छ। यो तार्ने पनि म यो प्लेटमा राख्छु अहिलेलाई, अलिक धेरै भएछ। यसरी।
यहाँ रोटी बनाउँदैछु। योसँग कसरी हामी प्रयोग गर्न सक्छौँ? यो एकदम नेचुरल खाना। हामी बजारबाट किनेर ल्याएको खानाले हामीलाई धेरै केमिकल्सहरू मिसाएको हुनाले हामीलाई शरीरमा धेरै असर गरिरहेको हुन्छ। म यसलाई यसरी पिउँछु चियाको रूपमा। बिहान उठ्ने बित्तिकै हामीले बजारमा पाइने चियाहरूलाई, कफीहरूलाई पिउनुभन्दा अगाडि हामीले यसरी पियो भने तपाईँको पाचन प्रणाली, डाइजेस्ट सिस्टमहरूलाई पनि एकदम राम्रो गर्छ। मैले करिब एक वर्षदेखि प्रयोग गर्दै आइराखेको छु र यो सिस्नुकै जुन टुसा हामीले घरमा कसरी जसरी हामीले पकाउँछौँ, पकाउनका लागि टिप्छौँ हामी, त्यसरी नै यसलाई टिपेर घाममा सुकाएर यसरी चियाको रूपमा प्रयोग गर्छौँ। मैले भनिसकेँ हामीसँग पाइल्सहरूको समस्या छ भने अनि सुगरहरू छ भने, डायबिटिज मधुमेह हुन्छ नि, त्यस्तो रोगहरू छ भने सबैलाई कन्ट्रोल गर्ने काम गर्दछ। चिनी सिनी केही नराखिकन यदि तपाईँसँग मह छ भने एक चम्चा मह पनि तपाईँले यहाँ मिसाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी चिनीहरू केही नराखिकन नै यसरी पिउँछु। एक दुई दिन बानी नहुन्जेल गाह्रो हुन्छ। डेली प्रयोग गरेपछि तपाईँलाई बानी पर्छ र सजिलो हुन्छ। यो विशेष गरेर हामी चाहिँ गाउँघरमा धेरै बेर उमाल्छौँ, उमाल्छौँ, उमाल्छौँ यसलाई होइन, धेरै बेर उमालेर पुरा दुलो बनाउँछौँ होइन। त्यस्तो गर्दाखेरि धेरै बेर पकाउँदा चाहिँ त्यसको भाइटामिन्सहरू हुन्छ नि, त्यो चाहिँ खास धेरै बेर पकाएपछि त्यसले काम नगर्ने हुन्छ। त्यसैले त्यसलाई चाहिँ हामीले धेरै बेर पकाउने होइन। यसरी तातो पानीमा, मनतातो भन्दा नि उम्लेको पानीमा 10 मिनट चाहिँ डुबाएर उम्लेको पानी खनाएर 10 मिनट राखिसकेपछि हामी यसरी पिउँछौँ भने स्वास्थ्यको लागि एकदमै फाइदा गर्छ। अर्को कुरो, मेरो ब्रेकफास्ट तयार हुँदैछ आजको। अनि मेरो चिया, म चाहिँ यो दिनको 3 पल्ट पिउँछु, खाना खानुभन्दा अगाडि खाली पेटमा, अनि सबभन्दा बिहानै, अनि दिउँसो खाना खानुभन्दा अगाडि, अनि भरे फेरि रातिको खाना खानुभन्दा अगाडि, दिनमा 3 चोटि म प्रयोग गर्छु यसलाई। अब म यहाँ त्यो चिया मेरो चिसो हुँदैछ। मैले यो रोटीलाई टोस्ट बनाएको छु। यो टोस्ट हजुरहरूलाई म देखाउँछु। यो चाहिँ जाम हो, यो आरुबाट बनाएको जाम हो, आरुको दानाबाट। यो पनि एकदम नेचुरल आरुको दानाबाट बनाएको जाम हामीले प्रयोग गऱ्यौँ भने चाहिँ मुटुलाई एकदमै राम्रो गर्छ, हाम्रो श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकदमै सजिलो बनाउँछ। मैले यहाँ नेचुरल बटर प्रयोग गर्दैछु, नुहाउने घिउ। हामीले बिहान उठ्ने बेलामा कस्तो ब्रेकफास्ट खायो भने दिनभरि हामी स्वस्थ रहन्छौँ अथवा हामी चाहिँ एकदमै एनर्जी आउँछ हामीलाई काम गर्नको लागि र फ्रेस हुन्छौँ हामी। यो कुरा म यहाँहरूलाई देखाउँदैछु। मैले रोटीमा बटर राखिसकेँ, अब जाम राख्दैछु। दुईजना छौँ हामी खाजा खाने मान्छे। मैले दुईटा रोटीमा जामहरू राख्दैछु। यसै गरेर म यहाँहरूलाई कम्प्लिटली प्रत्येक मर्निङ, एभ्री मर्निङ हजुरहरूले यसरी तपाईँको ब्रेकफास्टलाई चाहिँ राम्रो बनाउनुहोस्। उठ्ने बित्तिकै कसैको रक्सी पिउने बानी हुन्छ, कसैको चाहिँ चिया पिउने बानी हुन्छ। बजारको चियाहरूमा निकोटिन हुन्छ अनि त्यसले गर्दा हामीलाई विभिन्न किसिमको रोगहरू आउँछ। सकेसम्म तपाईँले उठ्ने बित्तिकै 2 गिलास पानी पिउनुहोस्। यदि 2 गिलास पानी पिउन सक्नुहुन्न भने तपाईँले अथवा चाहिँ तपाईँको पानी पिउने हेबिटहरू छैन भने यसरी मैले प्रयोग गरे जस्तै गरेर एलोभेरा अथवा चाहिँ यो सिस्नुको टी बनाएर पिउन सक्नुहुन्छ। म चाहिँ यहाँ यो रोटीमा अब यो चिज राख्न गइराखेको छु। यो टोस्ट बनाएर यसलाई चिजले टप गर्छु। चिजले यसरी टप गरिसकेपछि यसरी टप गरेर एकदम स्पेसल ब्रेकफास्ट तयार हुन्छ। यसरी म यहाँ एकदम गर्मी छ, यो पग्लिन्छ, म भित्र राख्छु। अब हेर्नुहोस् है, अब मैले हजुरहरूलाई भनिसकेँ कि हामी यस्तो ब्रेकफास्ट बनाउँछौँ है। मैले यहाँ रोटीमा बटर अनि जाम चिज राखेर देख्दै देख्नुहुन्छ यस्तो बनाएको छु। त्यसपछि हाम्रो टी है, सिस्नुको टी चाहिँ हाम्रो यो किसिमको छ, यस्तो कलरको देखिन्छ, यस्तो कलरको है, यस्तो कलरको देखिन्छ। सुरु सुरुमा बानी नपरुन्जेलसम्म तपाईँलाई गाह्रो हुन्छ। यदि तपाईँले विदाउट सुगर तपाईँले पिउन सक्नुहुन्न भने तपाईँले चाहिँ यसमा चिनी होइन, चिनी र नुन भनेको मानव शरीरको लागि चाहिँ विष जस्तै हो। तर पनि अब हामीले बाध्यताले हाम्रो जिब्रोको टेस्टको लागि हामी कसैको धेरै नुन खाने बानी हुन्छ, कसैको धेरै चिनी खाने बानी हुन्छ, तर त्यो चाहिँ स्वास्थ्यको लागि एकदमै खराब हो। हामीले यसरी विदाउट बिना चिनी अनि बिना विभिन्न किसिमको चाहिँ बजारमा पाइने चिजहरू, जङ्क फुडहरू त्यसरी प्रयोग गर्नाले हामी चाहिँ डेली चाहिँ अब हाम्रो छालाहरू चाउरिँदै जाने, विभिन्न किसिमको मुटुको रोगहरू, छालाको रोगहरू आउने, अनि त्यसपछि हामी चाहिँ हाम्रो शरीर चाहिँ स्ट्रङ हुँदैन। त्यसैले तपाईँ हामी जति कामको दौडधुपमा भए पनि, हामी जति हतार जेमा भए पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ ख्याल गरेर चाहिँ अनि नियमित रूपमा चाहिँ आफ्नो काम गर्ने गऱ्यो भने एकदमै राम्रो हुन्छ। हामीले मानव शरीरमा चाहिँ भन्नुहोस् न, तपाईँले टाइम बाई टाइम यसरी युज गरेर अनि आफ्नो ड्युटी, आफ्नो काममा यसरी लाग्ने गर्नुभयो भने तपाईँको मनमा सन्तुष्टि पनि मिल्छ र जब मनमा सन्तुष्टि मिल्छ तपाईँ हेल्दी पनि हुनुहुनेछ। र जुन मैले अघि रोगहरू भने, जुन युरिक एसिडहरू हुन्छ, तपाईँको यो जोर्नीहरू दुख्ने युरिक एसिड सम्बन्धी समस्याहरू छ भने पनि यो सिस्नुको दुलो नियमित प्रयोग गर्नाले चाहिँ तपाईँको त्यो रोग पनि सल्भ भएर जानेछ। र यो भनेको हाम्रो वातावरण, हाम्रो नेपालदेखि लिएर हरेक भन्नुहोस् न अब विदेशतिर हरेक ठाउँमा पाइन्छ र नेपालमा त झनै जडीबुटीहरूको चाहिँ धनी देश हो। त्यहाँ झन् खोल्सा खोल्सीतिर सबैतिर पाइने भएकोले हामीले यसलाई टिपेर घाममा सुकाएर यसरी प्रयोग गर्न सक्छौँ। तर हामीले टिपिसकेपछि पानीमा चाहिँ भने यसलाई पखाल्नु हुँदैन। पानीमा यसलाई पखाल्यौँ भने चाहिँ त्यसको के भन्छ, यसमा पाइने तत्त्वहरू चाहिँ लेस भएर जान्छ। त्यही भएर हामीले पानीमा पखाल्नु हुँदैन। एकदम सफा ठाउँको टिप्ने र घाममा सुकाउने, अनि त्यसमा किराहरू छ कि भनेर हामीले राम्रोसँग चेक गर्ने र अलमोस्ट घाममा सुकाइसकेपछि त्यतिकै किराहरू छ भने पनि भाग्छ र सफा हुन्छ। माथिको टुसा तिनवटा पात आउने मुनालाई हामी यसरी टिपेर प्रयोग गर्न सक्छौँ। र यो टी खाइसकेर अन्तिम भएपछि हामी यसरी तपाईँको ब्रेकफास्टलाई नियमित गर्न सक्नुहुन्छ। यो स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण छ। हजुरहरूले पनि प्रयोग गरेर हेर्नुहोस् र तपाईँले के अनुभव गर्नुहुन्छ हामीलाई पनि सेयर गर्न सक्नुहुनेछ। र यति भन्दै मैले सिस्नुको बारेमा केही जानकारी गरेँ। आगामी आउने दिनहरूमा अझ योभन्दा महत्त्वपूर्ण जानकारी लिएर आउनेछु, जुन मैले अघि देखाएँ तपाईँलाई आरुको जामको बारेमा र यो एलोभेरा, यसको बारेमा पनि म तपाईँलाई विस्तृत जानकारी गर्नेछु। मैले एक टुक्रो खाइसकेको छु, शरीरमा यसको बाहिरको छालालाई लगाएर पनि देखाइसकेको छु, तर यसको बारेमा खास मैले यो सिस्नुको टीको बारेमा मात्रै जानकारी गर्ने भनेर आएको हुनाले आजलाई म यति नै गर्छु र आउने दिनमा चाहिँ म यो आरुको जामको बारेमा, यो चिजको बारेमा अनि जुन अरू अरू धेरै महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछु। यहाँहरूले पनि यसरी सिस्नुलाई यसरी प्रयोग गर्नुहोस्, हेल्दी बन्नुहोस् अनि एकदमै आफूलाई ह्याप्पी राख्नुहोस्, स्माइली रहनुहोस् भन्न चाहन्छु। र कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने यहाँहरूले कमेन्ट मार्फत पनि छोड्न सक्नुहुनेछ र यहाँहरूलाई मेरो भिडियो यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ, साथीभाइहरूसम्म पुर्याउन सक्नुहुनेछ भन्न चाहन्छु। किनभने हामीलाई थाहा भइसकेको कुरा हो, कोका कोलादेखि लिएर यो हरेक चिया कफीहरूमा निकोटिनहरू हुन्छ, त्यसले डेली मान्छेलाई विभिन्न रोगहरू निम्त्याइरहेको हुन्छ। आज हामीले देखेका छौँ मान्छेहरू रोइरहेको छ विभिन्न किसिमको रोगले। भनेपछि हामी भोलि त्यस्तो शिकार नबनोस् भन्नका लागि हामी पहिलादेखि नै सजग हुनु जरुरी छ र यसरी घरेलु तरिकाले हामी उपचार गर्न सक्छौँ भन्दै यो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई र मेरो च्यानल हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी र छालाको सौन्दर्य सम्बन्धी विभिन्न टिप्स।